पोर्सन टच गरेर फेरि चाहिँ हामी चाहिँ we did 9 or 10 questions. Yeah. Now similarly today we are going in the same logic. यहाँ चाहिँ म चाहिँ फर्स्ट अफ अल के भन्छु भन्दाखेरि इन्टिजरको केसमा है, सर्टेन अब थ्योरिटिकल कुराहरू पढाउँदाखेरि इन्टिजरको केसमा चाहिँ के हुन्छ भन्दाखेरि इन्टिजरहरू कस्तो कस्तो हुन्छन् त भन्दाखेरि positive integer, negative integer, zero भयो हैन। जिरो पनि एउटा इन्टिजर नै हो, तर जिरो कस्तो इन्टिजर हो भन्दाखेरि जिरो is even integer हो। हेर्नुहोस्, जिरो is even integer भन्छ यसलाई, जिरोलाई। यसलाई हामीले नम्बर लाइनमा हामी डिनोट गर्छौँ। नम्बर लाइनको बारेमा हामीले पढेछौँ होला होइन। यहाँ चाहिँ बिचमा जिरो हुन्छ। अब सेम सेम रेन्जमा 1 2 होइन, यसरी 3, यतातिर जुन चाहिँ हामी लेफ्टबाट राइटतिर जान्छौँ भने नम्बर are increasing order, त्यस्तै यता पनि -1 -2 -3, जति जति हामी चाहिँ लेफ्टतिर मुभ गर्दै जान्छौँ भने नम्बर्सहरू कस्तो हुन्छ त इन्टिजरहरू भने डिक्रिजिङ अर्डरमा हुन्छ। यतातिर के हुन्छ भन्दाखेरि यो चाहिँ हजुर
हेलो
हेलो साउन्ड कसले भन्नुभएको छ? हेलो, आवाज क्लियर भइरहेछ नि?
हजुरको साउन्ड क्लियर आएको छैन, क्यारेक्टर
र
फर्स्ट
साउन्ड क्लियर आएको छैन भन्नुभयो होइन? आवाज सुनिरहेको छैन?
क्लियर छ सर।
सुनिरहेको छ नि त्यही त? ओके ओके, अलिकति कहिलेकाहीँ यो नेट कनेक्सनको प्रब्लम हुन्छ होला कुनै बेला। ओके, यो भनेको कस्तो छ त भन्दाखेरि यो इन्क्रिजिङ अर्डरमा नम्बर्सहरू एउटा त कस्तो हुन्छ इन्क्रिजिङ अर्डरमा भयो, एउटा के हुन्छ त भन्दाखेरि नम्बरहरू डिक्रिजिङ अर्डरमा हुने भयो है त। एउटा नम्बरहरू इन्क्रिजिङ अर्डरमा, एउटा चाहिँ डिक्रिजिङ अर्डरमा हुन जाने भयो। ओके, अब त्यसपछि हामीले के भन्छौँ भन्दाखेरि इन्टिजरको केसमा हामीले चाहिँ जहिले फर इक्जाम्पल तपाईँले है 5देखि हैन 5 टु 77 सम्म छ भनेपछि how many numbers are, how many integers are there, how many integers are there, यस्तो टाइपको क्वेसन सोध्यो भनेपछि कहिले पनि यसको फर्मुला के हुन्छ त भन्दाखेरि number of terms, number of integers, number of integers भने के हुन्छ त भन्दाखेरि last term minus first term plus 1, यो फर्मुला भयो हेर्नुहोस् यो हाम्रो है। जसरी कसैले हामीले यसैमा क्वेसन सोध्यो कि अ पर्सन होइन, अ पर्सन होइन, अ पर्सन रिड्स, उसले पढ्छ फ्रम पेजेस 5 टु यति पेजेस भनेको छ भनेपछि how many pages होइन, how many pages he read, how many pages he or she read भनेर सोध्यो, यस्तो टाइप क्वेसन सोध्यो हामीलाई भनेपछि त्यतिखेर पनि हाम्रो यही फर्मुला लाग्छ। हेर्नुहोस् कतिवटा पेज उसले पढ्यो त भन्दाखेरि he read number of pages कति हुन्छ त, लास्ट टर्म कति हुन्छ 77 माइनस कति भयो त 5 प्लस 1, 72 प्लस 1 भने कति भयो त 73 भयो। यति पेज उसले पढ्यो। यदि कसै मान्छेले 5 पेजबाट सुरु गरेर 77 पेजसम्म पढ्यो भनेपछि how many pages he or she read भनेर सोध्यो भने यति पेजेस उसले पढ्यो भन्ने हुन्छ है त। यो एउटा फर्मुलाको रूपमा हामीले बुझ्नु पर्यो। यो कस्तो लागि फर्मुला भयो भने यदि नम्बरहरू लगातारको छ, कन्जिक्युटिभ इन्टिजर छ, नम्बरहरू लगातारको छ भनेपछि त्यतिखेर चाहिँ हाम्रो चाहिँ यो फर्मुला हामीलाई लागू हुन्छ। हेर्नुहोस् लगातार कन्जिक्युटिभ छ होइन, त्यतिखेर नम्बर अफ टर्म निकाल्न फर्मुला भनेपछि number of terms भन्नाले कति हुन्छ त last term minus first term plus 1 भन्नाले यो हाम्रो फर्मुला भयो। यो कस्तोको केसमा त कन्जिक्युटिभ इन्टिजर होइन वा नम्बर्स यसरी यस्तो टाइप क्वेसन दियो भनेपछि त्यतिखेर हाम्रो चाहिँ यो फर्मुला लागू हुन्छ है त।
त्यसपछि इभन नम्बरको केसमा हैन, मानौ दुईदेखि एकछिनलाई भनौँ, दुईदेखि तपाईँको 98सम्म, 98सम्म भनेपछि इङ्ग्लिसमै भनौँ यसलाई चाहिँ, how many even numbers are there between 2 and 98। 2 र 98 को बिचमा कतिवटा इभन नम्बर छन् भनेर सोध्यो भने, अब बिचमा भनेको छ भन्दाखेरि, यो बिचमा भनेको छ भन्दाखेरि चाहिँ 2 र 98 को बिचमा भन्नाले हाम्रो टर्महरू कति कति हुन्छ त? 4, 3, 3 भनेको त अड भइहाल्यो, 2 पनि हुने भएन किनकि 2 र 98 को बिचमा भनेको यो पनि भएन, 4बाट स्टार्ट हुने भयो, 4 6 8 कहाँसम्म त भन्दाखेरि लास्टको 98 पनि हुने भएन किनकि यो यिन दुइटाको बिचमा भनेको छ भने लास्ट टर्म के हुन्छ त? 96 हुन्छ। हेर्नुहोस् हैन, उसले के भनेको छ हामीलाई भन्दाखेरि how many even numbers are there भनेर भनेको छ। How many even numbers are there भनेको छ भनेपछि इभन नम्बर फाइन्ड गर्ने हाम्रो टेक्निक के हुन्छ त? हामीले कसरी इभन नम्बर फाइन्ड आउट गर्ने त? यतिखेर इभन नम्बर अड नम्बर यस्तो भनेको छ भने तपाईँलाई फर्मुला के हुन्छ त भन्दाखेरि नम्बर अफ टर्म निकाल्ने तरिका भनेको नम्बर अफ टर्म्स, किनकि इभन नम्बरहरू अड नम्बरहरू के हुन्छन् भन्दाखेरि दुई दुईटाको डिफरेन्समा हुन्छ। हेर्नुहोस्, लगातारमा भयो के हुन्छ? Last minus first plus 1 हुन्छ। यतिखेर नम्बर अफ टर्म भन्दाखेरि कति हुन्छ त? Last minus first divide by difference, difference plus 1 हुन्छ। हेर्नुहोस्, फर्मुला त्यो हुन्छ हाम्रो। हेर्नुहोस्, last minus first divide by difference plus 1। यहाँ पनि तपाईँको के लोजिक आयो त यो भन्दाखेरि 4 र 96 को बिचमा कतिवटा के हुन्छ त, कतिवटा के भयो त भन्दाखेरि कतिवटा इभन नम्बर छन्, किनकि 2 र 98 को बिचमा भनेको छ। 2 र 98 को बिचमा को को पर्यो त? 4 इभन भयो, 6 भयो भन्नाले यिनीहरू के भयो त? यो 96 भन्दा यो टर्महरू पढ्ने नै भयो, यो इन्क्लुसिभ भयो भन्ने हुन्छ। कहिलेकाहीँ इन्क्लुसिभ वर्ड भन्ने बित्तिकै के हुन्छ, त्यो पर्यो भन्ने लोजिक हो है इन्क्लुसिभ भनेको। त्यतिखेर यसको नम्बर अफ टर्म के भयो त भन्दा यसको चाहिँ नम्बर अफ टर्म्स भन्दाखेरि कति हुन्छ त? 96 माइनस 4 डिभाइड बाई, कसरी डिभाइड गरौँ भन्नुहोस् त? यो दुई दुईटाको डिफरेन्स हुन्छ। यो डिफरेन्स भनेको मतलब के हुन्छ त? इभन नम्बर कति कतिको डिफरेन्समा छ त? दुई दुईटाको डिफरेन्स भने डिभाइड बाई 2 गरौँ प्लस 1 गरिदिने। कहाँबाट आयो त? यो फर्मुलाबाट आएको। हेर्नुहोस्, तपाईँले यसबाट के पाउनुहुन्छ त? हेर्नुहोस् त, 92 डिभाइड बाई 2 प्लस 1। अब यसलाई माथि सल्भ गर्दाखेरि कति हुन्छ? 2 4 जा 8 1 2 2 6 जा 12 प्लस 1 भन्नाले कति आयो त? 47 नम्बरहरू भए हैन। यसको आन्सर कति भयो त भन्दाखेरि 47। हामीले के भनौँ त? 2 र 98 को बिचमा कतिवटा टर्म छन् त? नम्बर अफ टर्म 47 वटा नम्बर अफ टर्म्स भयो। How many odd numbers are there in between 1 and 31, 32 भन ल। 1 र 32 को बिचमा कतिवटा चाहिँ के छन् त? अड नम्बर छन् भनेर भनेको छ। अड भन्नाले कस्तो भयो त? बेजोर नम्बरहरू भयो। अड भन्नाले कस्तो भयो त? यो बेजोर नम्बर भन्ने भयो। हेर्नुहोस्, अड भन्नाले कस्तो टर्महरू भयो त? यो बेजोर टर्महरू भए। कतिवटा बेजोर टर्महरू छन् भन्ने लोजिक भयो त यहाँ चाहिँ भनेपछि 14 भन्नुभएको छ है। अब तपाईँले के बुझाउन, 1 र 32 को बिचमा भनेको छ। बिट्विन भनेको हुनाले हाम्रो के हुन्छ त? 1 पनि हुँदैन, 32 पनि हुँदैन, बिचमा 5 पर्यो हैन, अड नम्बर, त्यसपछि 7 पर्यो, डट डट डट, लास्टमा के भयो त? 32 भन्दा सानो को हो? 31 होला। 31 पनि त अड हो नि। यसको पनि अड नम्बर कतिवटा छ भनेर हामीले कसरी भन्न सक्छौँ त? हेर्नुहोस्, अड नम्बर भन्यो भने के गर्न सक्छ भन्दाखेरि number of terms के भन्न सक्यो भन्दाखेरि last minus first divide by difference। कतिको डिफरेन्स छ हेर्नुहोस् त, दुईटाको डिफरेन्स छ, दुई दुईटाको फरक छ नि हेर्नुहोस् त, दुई दुईटाको सबै फरक छ भने डिभाइड बाई टू गर्ने, प्लस के गरौँ वान गरौँ। यो कति भयो त हेर्नुहोस् त, 31बाट 3 घटाउँ, 31बाट 3 भने कति भयो त 28 भयो, 28 भयो, डिभाइड बाई 2 प्लस 1। अब यसलाई सल्भ गर्दाखेरि कति पाउनुहुन्छ तपाईँले भने 15, 15 नै हाम्रो के भयो त आन्सर भयो। यसरी हामीले चाहिँ यस्ता क्वेसन आन्सर सक्छौँ। 15 भएन र यो?
सर हजुरको भोइस एकदम अड्केर आइरह, मेरोमा मात्रै हो कि सबैकोमा हो?
हो र, रोक्नुहोस् है। ओहो, सबैकोमा अनक्लियर नै आएछ र कस्तो छ?
यहाँ त क्लियर छ सर। अब
बिच बिचमा अड्किरहेछ सर।
ए रोक्नुहोस् है, अब यो कहिलेकाहीँ नेटले नै उ गरिदिन्छ कि प्रब्लम भइदिन्छ अलिकति, उसले त ठिकै छ, कहिलेकाहीँ साउन्ड त ठिकै आइरहेको छ जस्तो लाग्छ। ओके, के भयो भने भन्नु होला, तर चाहिँ आज अलिकति उ भइरहेछ। ओके, मेरोमा फर्स्टदेखि नै ओके, के प्रब्लम भयो भने सोध्नु होला है त, त्यस्तो भयो भने। ओके, यसको के भयो त भन्दाखेरि 1 र 32 को बिचमा कतिवटा अड नम्बर छन् भनेर सोध्यो भने 1 र 32 को बिचमा भनेपछि फर्स्ट के भयो त 3 5 7, लास्टको के छ 31 भएको छ भने यसको नम्बर अफ टर्म के छ त last term minus first term divide by difference plus के त 1। यो हाम्रो फर्मुला भयो, नम्बर अफ टर्म निकाल्ने फर्मुला भयो भने last minus first divide by difference, कतिको डिफरेन्स छ 2 को डिफरेन्स छ, प्लस 1। यसरी आन्सर कति आयो त हाम्रो चाहिँ 15 आइरहेछ। ओके, अहिले सुन्नु भएको छ?
सर सधैँ डिफरेन्सले नै डिभाइड गर्ने हो?
हजुर, डिफरेन्स चाहिँ डिफरेन्स चाहिँ डिभाइड गर्ने हो है। किन भन्दाखेरि ऊ चाहिँ कस्तो भने लगातारको सङ्ख्या भयो भने पर्दैन डिफरेन्सले, हैन? लगातारको सङ्ख्या भयो भने डिफरेन्सले पर्दैन। यदि लगातारको सङ्ख्या छैन भने त डिफरेन्सले पर्छ। जरी मानौ how many, मैले एउटा अर्को भने how many terms are there how many terms are there multiple of 5 in between 4 and 54। हेर्नुहोस् है, मैले के भने भन्दाखेरि how many terms are there भने मल्टिपल्स अफ 5, 5 को मल्टिपलहरू कति छन् बिट्विन 4 एन्ड 54 भनेको छ भने 4 र 54 को बिचमा भनेपछि हाम्रो फर्स्ट टर्म के होला त 5 भयो।
10 सर, 10।
4 पछि 4 हुँदैन, यो पनि हुँदैन है, किन यसको बिचमा भनेको छ भने मल्टिपल अफ 5 भने फर्स्ट 5 भन्छ भने अर्को के होला 10 होला। हुँदा हुँदै लास्ट टर्म फर्स्ट र लास्ट मात्रै चाहिन्छ हामीलाई के। लास्ट भने के हो त 50 भयो हेर्नुहोस् है त। फर्स्ट र लास्ट भइसक्यो। अब हामीले के गर्न सकिन्छ भने यसको नम्बर अफ टर्म कतिवटा छन् त हेर्नुहोस् त, number of terms 50 minus 5 last minus first difference कतिको डिफरेन्स छ हेर्नुहोस् त, 5 को डिफरेन्स छ, प्लस के हुन्छ 1 हुन्छ। कति भयो हेर्नुहोस् त, यो चाहिँ 45 divide by 5 plus 1 this is कति हुन्छ 9 प्लस 1 भन्नाले कति हुन्छ 10 हुन्छ। यसरी चाहिँ हाम्रो आन्सर भयो त यो। ओके, अब यतिसम्म हाम्रो चाहिँ मैले डिफरेन्स कतिवटा नम्बर अफ टर्म हुन्छन् भन्ने कुरा भने मैले चाहिँ। अब त्यसपछि समको कुरा गर्छु मैले, सम कसरी निकाल्ने है। फर्स्ट नम्बर रुल चाहिँ sum of first n terms. N terms भन्नाले कस्तो टाइपको भन्दाखेरि 1 प्लस 2 प्लस मानौ एनसम्मको भयो। एन भन्नाले लास्ट टर्म भयो है त। एन भनेको लास्ट टर्म छ भने यसको फर्मुला के हुन्छ n into n plus 1 by 2। जसरी मानौ 1 प्लस 2 प्लस डट डट कति 10 सम्मको सम के हुन्छ त भन्दाखेरि 1 देखि 10 सम्म कतिवटा नम्बर अफ टर्म हुन्छन् त 1देखि 10सम्म कतिवटा नम्बर अफ टर्म्स छन् त भन्दाखेरि, 1देखि 10सम्म कतिवटा नम्बर अफ टर्म छन् त भन्दाखेरि नम्बर अफ टर्म कति? 10वटा भयो। एनको ठाउँमा हामी 10 लेख्न मिल्छ। इन्टु के गर्छ? 10 प्लस 1 कति? 11 भयो। बाई कति? 2। यो र यो क्यान्सल गरौँ, कति भयो त हेर्नुहोस् त, 55 भयो। एउटा त फर्मुलाबाट गर्न सक्यो हेर्नुहोस्, होइन? अर्को के हुन्छ भन्दा तपाईँले म एउटा फर्मुला भन्छु। यसमा चाहिँ फर्स्ट र लास्ट छ भनेपछि फर्स्ट 1 प्लस लास्ट कति? 10 बाई कति हुन्छ त? 2 इन्टु नम्बर अफ टर्म। 1देखि 10सम्म कतिवटा नम्बर अफ टर्म छन् त? 10वटा हुन्छन् भनेपछि इन्टु 10ले मल्टिप्लाई गरिदिउँ त। यहाँ चाहिँ 2 5 जा भयो, कति आयो त? 11 इन्टु 5 भन्नाले कति हुन्छ त? 55। 55 आन्सर भयो। यसरी गर्ने। अब जेनरली कस्तो हुन्छ नि, वानबाट स्टार्ट छ भने त फर्मुला लगाउन सक्यो हेर्नुहोस्। यदि वानबाट स्टार्ट छैन भने मानौ मैले दिएँ 5 प्लस 6 प्लस 7 प्लस डट डट बराबरको हिसाबले दिएँ है। यो कहाँसम्म गयो? 30सम्म। यसको सम निकाल भनेर भन्यो भने के गर्ने त? Sum first plus last by 2। ए, अहिले आइरहेछ है, अहिले साउन्ड क्लियर आइरहेछ भन्नु, ठिक छ, ओके। के भयो भने भन्नु होला, म रिपिट गरिदिउँला, केही छैन। फर्स्ट, यो फर्स्ट नम्बर यो भयो, यो चाहिँ लास्ट नम्बर भयो भने अब हामीले के गरौँ त? पहिलो र अन्तिमलाई के गरिदिउँ? जोडौँ, डिभाइड बाई 2 गर्ने। अब इन्टु के गरिदिनु पर्छ त? नम्बर अफ टर्म कति छ त? 5देखि 30सम्म कतिवटा नम्बर टर्म छन् त? 5देखि 30सम्म नम्बर अफ टर्म के छन् त है? Number of terms निकाल्ने तरिका म भनिरहेको छु। यसमा चाहिँ के हुन्छ त भने लास्ट माइनस फर्स्ट डिफरेन्स गर्ने, किनकि यहाँ त डिफरेन्स छ नि, डिफरेन्स छ कि छैन यसमा हेर्नु त। 5देखि 5 6 भनेपछि 7 लगातारको छ भने डिफरेन्स नलेख्दा पनि हुन्छ, डिफरेन्स वानै हुने हो, त्यसलाई नलेख्दा पनि हुन्छ। यदि डिफरेन्स हुन्थ्यो भने डिफरेन्स लेख्ने हो, त्यसले डिफरेन्सले भाग गर्ने हो। Last minus first plus 1 भन्नाले कति हुन्छ त? 25 प्लस 1 भने 26 भयो हेर्नुहोस्। 26 भन्नाले के गरिदिउँ त? यसलाई चाहिँ मल्टिप्लाई गरिदिने, फर्स्ट र लास्ट जोडिदिने, दुईले भाग गरिदिने, इन्टु के गरिदिने त? 26ले मल्टिप्लाई गरिदिने। त्यतिखेर कति? 35 होइन, यसले यसलाई क्यान्सल गर्दा कति हुन्छ? 13 इन्टु 13 गरिदिउँ। अब तपाईँको त्यहाँ के हुन्छ त? आन्सर हुन्छ नि खास चाहिँ, त्यहाँ चारवटा अप्सन हुन्छ, एबिसिडी गरेर हुन्छ भने हामीले चाहिँ मल्टिप्लाई गर्नुभन्दा पनि 3 5 जा कति भयो? 15 हुन्छ। लास्टमा के हुन्छ? युनिट डिजिट यसको 5 हुन्छ। आन्सरमा एउटा 5 भएको होला कुनै चाहिँ, त्यही नै हाम्रो के हुन्छ? आन्सर हुन्छ। त्यसरी हामीले फास्ट गरिदिने। ओके, त्यसपछि म यहीसँग रिलेटेड के क्वेसनहरू गराउँछु यसैमा है। एउटा क्वेसन दिन्छु ल म यसमा चाहिँ, 1 number. If m and n are integers, m र n integer छन् भनेको छ उसले, and square root mn this equals to 10 भनेको छ, 10 भनेको छ हेर्नुहोस्, comma which of the following cannot be a value of m plus n? M plus n को भ्यालु कुन हुन सक्दैन भनेर भनेको छ भने अप्सनमा हेरौँ त। अप्सनमा मैले दिन्छु 25, B 29, C 50, D 52। ल मैले यसमा ई पनि थपिदिन्छु एउटा, 101। ओके, अब कुनै पनि यो कुम्याटको यिनीहरूको क्वेसनमा के हुन्छ भन्दाखेरि कहिले पनि हामीलाई चाहिँ, ओके, अहिले क्लियर आइरहेछ भन्नुहुन्छ, साउन्ड ठिक छ। अब यसपछि हामीलाई, ओके, यसपछि हाम्रो के भयो त भन्दाखेरि हेर्नुहोस् त, इफ पछि छ, यो इफ पछि कमासम्म जुन दिएको छ नि, यो यो पोर्सन भने के हुन्छ त भन्दाखेरि हामीलाई चाहिँ दिएको हो, उसले चाहिँ हाम्रै हो भनेर बुझ्नुपर्छ हामीले चाहिँ। यसलाई हामीले युज गर्न मिल्छ हेर्नुहोस्, यसलाई हामीले युज गरेर गर्न चाहिँ मिल्छ हेर्नुहोस् है त। उसले यसमा के भनेको छ, उसले यसमा के भनेको छ भन्दाखेरि एम र एन भन्ने के छन् त भन्दाखेरि एउटा इन्टिजर हुन्। इन्टिजर भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त, होल नम्बर हुन्। तिनीहरू न फ्र्याक्सन हुन् न चाहिँ डेसिमल नम्बर हुन् होइन, के पनि होइनन्, they are the whole number. And उसले के दियो त भन्दाखेरि स्क्वायर रुट एमएन भने के दियो त, उसले चाहिँ 10 दियो रे, उसको भ्यालु 10 दिएको छ भने which of the following can not be the value of m plus n भनेको छ। एम प्लस एनको भ्यालु कुन हुन सक्दैन भनेर भनेको छ उसले। यसरी उसले हामीलाई दियो ल। ओके, अब यसपछि कसरी गर्ने त है, म यसलाई चाहिँ म यसमा सेकेन्ड उसमा गर्छु चाहिँ, हेर्नुहोस् है। अब उसले के भनेको छ, एम र एन इन्टिजर भनेको छ। इन्टिजर भन्ने बित्तिकै होल नम्बर हुन्, त्यो कुरा थाहा पाइराख्नुहोस्। स्क्वायर रुट एमएन भने के हो त भन्दाखेरि यसको भ्यालु कति दिएको छ, 10 दिएको छ। ल 10 दिएको छ भने अब तपाईँले स्क्वायरिङ गरिदिउँ त्यसलाई चाहिँ, यसलाई अलिकति सिम्प्लिफाई गरौँ। एमएन स्क्वायरिङ गर्दा कति हुन्छ त, यो 100 हुन्छ। दुईटा नम्बरको स्क्वायरिङ गर्दाखेरि के हुन्छ त भन्दाखेरि यसलाई स्क्वायरिङ दुवैतिर स्क्वायरिङ गर्दाखेरि कति हुन्छ त, स्क्वायर रुट हट्छ होइन। एमएनमा स्क्वायर गर्दा कति भयो त, यो टूले स्क्वायर रुट हट्छ, this is 10 छ भन्दाखेरि 10को कति हुन्छ त, 10को स्क्वायर 100 भयो। यहाँसम्म हामीले पुग्यौँ ल हेर्नुहोस्। तर उसले के भनेको छ एकचोटि हेरौँ है त। उसले के भनेको छ भन्दाखेरि हेर्नुहोस् त, which of the following can not be भनेको छ, एम प्लस एन कुन एम प्लस एन हुन सक्दैन। तर हामीले लास्टमा फाइनल कन्क्लुजन के पाछौँ भन्दाखेरि एमएन भनेको 100 भनेर पाछौँ, 100 भनेर पाछौँ। एम र एन भनेको इन्टिजर भनेको छ भनेपछि हामीले के बुझौँ हेर्नुहोस् त, एम 25 छ हेर्नु, 25 भनेको के हो त, which of the following can not be the sum of भनेको छ नि, एम प्लस एनको सम कुन हुन सक्दैन, 25 हुन्छ कि हुँदैन? हामीले त्यही तरिकाले हेर्दाखेरि 25 भित्र के छ त, एम पनि छ र एन पनि छ, दुइटैको सम हो कि होइन? यो हामीले के बुझ्यौँ भन्दाखेरि दुइटै इन्टिजर हुन् भनेपछि एउटा 20 भएपछि अर्को 5, 20 र 5 जोडौँ 25 हुन्छ नि, मल्टिप्लाई गरौँ त 20 इन्टु 5, दुइटै मल्टिप्लाई गर्दा 100 बनाउन सकिने रहेछ कि छैन? यसलाई सकिने रहेछ। दुइटै नम्बरलाई जोड्दाखेरि 25 आउनु पर्यो, मल्टिप्लाई 100 बन्न सक्ने रहेछ। त्यही कारणले which can not be भनेको छ नि हामीलाई चाहिँ, त्यही कारणले हाम्रो यो आन्सर हुन सक्दैन, त्यसरी बुझौँ, त्यो हाम्रो आन्सर हुन सक्दैन भनेर बुझौँ। ओके, अब फेरि चाहिँ हाम्रो के हुन्छ, फेरि सेकेन्ड नम्बर अप्सनलाई चेक गर्ने है त। हामीले के पढाएको छौँ भन्दाखेरि हेर्नुहोस् त, हामीले लास्टमा फाइनली के गरेको छ त, स्क्वायरिङ गर्दाखेरि एमएन बराबर 100 भनेर पाएको छौँ भनेपछि त्यसलाई चाहिँ हामीले युज गर्न सक्नु पर्यो। हेर्नुहोस् अब सेकेन्डमा 29 हुन्छ कि हुँदैन, एमएन एम इन्टु एन बराबर 100 भइसकेपछि दुइटै एम र एन दुइटै इन्टिजर हुन् भनेपछि हामीले त्यसरी ब्रेक गरौँ कि दुइटै जोड्दाखेरि 29 हुने होइन, मल्टिप्लाई गर्दा 100 हुने। हेर्नुहोस् यो कति भयो हेर्नुहोस् त, 25 इन्टु 4 जोड मल्टिप्लाई गर्दा 100 भयो कि भएन? भयो। यो दुई 29 पनि भयो। यो पनि हुन सक्ने रहेछ एम प्लस एनको भ्यालु। त्यो हुनाले यो आन्सर भयो त भएन। हामीलाई के हो, can not भनेको छ, हामीले can not भन्ने लोजिक आयो नि हामीलाई चाहिँ, can not भएन, त्यो पनि which can not भनेको छ भने त्यो पनि हुन सकेन है त। यसरी हामीले जाने। त्यसपछि नेक्स्ट वान, अब म 52बाट ट्राई गर्छु। हेर्नुहोस् 52 भनेको छ भन्दाखेरि 52लाई पनि हेर्नुहोस् त, दुइटैलाई मल्टिप्लाई गरौँ, 50, 52 भनेको 50 प्लस 2 हो कि होइन? हो। दुइटै जोड्दा 52 भयो, दुइटै मल्टिप्लाई गर्दा के हुन्छ त, 100 पनि भइहाल्यो। दुइटै मल्टिप्लाई गर्दा 100 पनि भयो, दुइटैले जोड्दाखेरि 52 पनि भयो। त्यो पनि एम प्लस एन हुन सक्दैन त? हुन सक्छ नि, उसले त हामीलाई हुन सक्दैन भनेर सोध्या हो। यो पनि आन्सर भएन हाम्रो। यसरी अप्सन चेक गर्दै जाने। हेर्नुहोस् अब हामीले आन्सर एउटा भेट्टाइहाल्यो भने हाम्रो आफूमा कन्फिडेन्ट हुनु पर्यो, फेरि आन्सर नखोज्ने हेर्नुहोस्, किनकि टाइम पनि हामीलाई बचत चाहिन्छ त्यहाँ होइन। अब नत्र चाहिँ हामीले चाहिँ एउटा पाएन भने अर्को खोज्नै पर्छ। हेर्नु 101 छ भन्दाखेरि 101लाई पनि कसरी ब्रेक गर्न सकिन्छ? मल्टिप्लाई गर्दा 100 हुने। 100 प्लस 1 101 भयो, 101 भइहाल्यो। तर दुइटै मल्टिप्लाई गर्दा हेर्नुहोस् त, 100 प्लस 100 इन्टु 1 भने 100 भइ त हाल्यो नि। यो पनि हुन सक्ने रहेछ, त्यो हुनाले यो पनि आन्सर भएन। फाइनली हाम्रो आन्सर 50। हेर्नुहोस् त, 50 भित्र के छ त? एम र एन दुइटै छ। हेर्नुहोस्, 50 भित्र हाम्रो एम र एन दुइटै छ। हेर्नुहोस्, दुइटै भएको हुनाले 50लाई हामीले यसरी ब्रेक गर्न सक्दैनौँ। 50लाई हामीले यसरी ब्रेक गर्न सक्दैनौँ भन्नाले एम प्लस एनको रूपमा ब्रेक गर्न सक्दैनौँ र दुइटै मल्टिप्लाई गर्दा 100 पनि बनाउन सक्दैनौँ। त्यो हुनाले हाम्रो आन्सर के भयो त? 50। 50 हाम्रो के भयो? आन्सर भयो भनेर बुझ्नुपर्छ ल यसरी। ओके, अब त्यसपछि म अलिकति प्राइम नम्बरको बारेमा नि जान्छु, अलिकति कन्सेप्ट भन्छु यसको चाहिँ। प्राइम नम्बर, प्राइम नम्बर भनेको त्यस्तो नम्बरहरू हो जसलाई हामीले कसले भाग गर्न जान्छ भन्दाखेरि 1 र आफैले भाग जान्छ। हेर्नुहोस्, डिभिजिबल बाई, त्यस्ता नम्बरलाई हामी प्राइम नम्बर भन्छौँ which is divisible by 1 and itself भनेको छ। त्यस्तोलाई हामी प्राइम नम्बर भन्छौँ। प्राइम नम्बरभित्र 0 र 1 पनि प्राइम नम्बर पर्दैन। हेर्नुहोस्, 0 र 1 प्राइम नम्बर हुँदैन। नेगेटिभ नम्बरहरू पनि प्राइम नम्बर हुँदैन। 2 मात्र त्यस्तो प्राइम नम्बर हो, 2 मात्र यस्तो प्राइम हो जुन के हुन्छ? इभन पनि हुन्छ, प्राइम पनि भयो। इभन पनि हुन्छ, प्राइम पनि हुन्छ। त्यो हुनाले अरू सबै प्राइम कस्तो हुन्छन् त? अरू सबै प्राइम अड हुन्छन्। अरू सबै प्राइम अड हुन्छन्। एउटा मात्रै प्राइम के हुन्छन् त? एउटा मात्रै प्राइम के हुन्छन्? 2 चाहिँ इभन हुन्छ, प्राइम हुन्छ। अरू सबै प्राइम के हुन्छन्? अड हुन्छन्। जस्तै 3, 5, 7, 11, हैन? तपाईँको अब जस्तै 13, यो सबै डट हुँदै जाँदाखेरि त्यस्ता नम्बरलाई प्राइम भन्छ जसलाई 1 र आफैले भाग जान्छ भनेपछि अरू सबै प्राइम कस्तो हुन्छन् त? अरू सबै प्राइमहरू अड हुन्छन् भनेर बुझौँ है त। त्यसपछि यसैमा बुझ्नुपर्ने हाम्रो के छ भन्दाखेरि यदि दुईटा डिफ्रेन्ट प्राइम नम्बरको मल्टिप्लाई गर्दाखेरि, यदि दुईटा दुईटा डिफ्रेन्ट प्राइम भन्नाले एक्स र वाइ दुईटा डिफ्रेन्ट प्राइम छन् भनेपछि दुईटा मल्टिप्लाई गर्दाखेरि यदि इभन आउँछ भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि one of them must be even prime, even prime number है। इभन प्राइम भनेपछि त्यो को हो त भन्दाखेरि 2 हो भनेर बुझ्नुपर्छ। हेर्नुहोस् है त, यदि 2 हो भनेर बुझ्नुपर्छ। दुईटा प्राइम नम्बर मल्टिप्लाई गर्दा यदि इभन आउँछ भनेपछि त्यो दुईटा प्राइम नम्बर मध्ये एउटा के हो भनेर बुझ्नुपर्छ हामीले? 2 हो भनेर बुझ्नुपर्छ। जसरी मैले अर्को इक्जाम्पल दिएँ एउटा चाहिँ, यदि दुईटा प्राइम नम्बरलाई, यो पनि प्राइम नम्बर हो, यो पनि प्राइम नम्बर हो, दुईटै प्राइम नम्बर जोड्यो भनेपछि, एड गर्यो भनेपछि जेनरली के नै आउँछ भन्दाखेरि, किनकि जेनरली प्राइम नम्बर कस्तो हुन्छ नि त? अड अडै हुन्छ भन्दाखेरि उसको सम के आउँछ त? इभन आउँछ, इभन आउँछ। तर if x plus y यसको सम के आयो भन्दाखेरि अड आयो भने, हैन, यदि यसको सम अड आयो भने यो दुईटा डिफ्रेन्ट प्राइम नम्बर मध्ये वान अफ देम के हुन्छ त? One of them must be के त भन्दाखेरि त्यो कुरा तपाईँले बुझिराख्नुपर्छ, one of them must be 2। एउटा इभन हुनैपर्छ, के एक्स के वाइ मध्ये एउटा इभन हुनैपर्छ भन्ने लोजिक हुन्छ। हेर्नुहोस् है त, यस्तो कन्सेप्ट जाने भने हामीले चाहिँ क्वेसन गर्न सजिलो हुन्छ। जसरी यसै किसिममा म एउटा चाहिँ क्वेसन दिन्छु यसैमा। एउटा मैले क्वेसन गरेर यसमा चाहिँ if x and y are prime numbers, comma, which of the following cannot be the sum of X and Y भनेर क्वेसन सोधेछ हामीलाई। हेर्नुहोस्, अप्सनमा 5, 9, 13, D 23 यस्तो क्वेसन छ है त। एकछिनलाई कहिले पनि यो कोम्याटमा यिनीहरूको क्वेसनमा के बुझ्नु होला भन्दाखेरि यी पछिको जुन यो पार्ट छ नि, यो this is ours, यो हाम्रै हो भनेर बुझ्नुपर्छ। यो दुइटै एक्स पनि प्राइम हो, वाइ पनि प्राइम हो, तर एक्स र वाइ छुट्टै छुट्टै भनेको छ भनेपछि they both are different भनेर बुझ्नु होला, they both are different भनेर बुझ्नु होला यसमा चाहिँ। हो, आन्सर 13 भन्दै हुनुहुन्छ, कसैले के भन्दै हुनुहुन्छ, हेरौँ है, ट्राई गरौँ। भर्खरै मैले के बुझाएँ भन्दाखेरि दुईटा प्राइम नम्बर छ, एक्स र वाइ छ, दुईटा डिफ्रेन्ट प्राइम छ भने यसको सम चाहिँ कुन सम हुन सक्दैन, अप्सन मध्येको कुन सम हुन सक्दैन भने नि मैले जेनरली दुईटा प्राइम नम्बर छ भने त्यसको जेनरली के हुन्छ, सम चाहिँ इभन हुन्छ हेर्नुहोस्। तर यदि सम अड, if यदि सम होइन, if sum odd, sum will be odd है, sum is odd, if sum is odd, sum odd हुन्छ भनेपछि then one of the numbers must be के त भन्दाखेरि 2, एउटा 2 हुनै पर्छ भने मैले अब भर्खरै लोजिक बताएँ नि, एउटा चाहिँ दुईटा प्राइम नम्बर जोड्दाखेरि यदि त्यसको सम चाहिँ तपाईँको अड आउँछ भने त्यहाँ के नै हुनैपर्छ त, 2 हुनैपर्छ। अब यहाँ उसले के भनेको छ हेरौँ त्यसमा, यो ट्रिक भयो हेर्नुहोस्, यो लोजिक जान्नै पर्यो हामीले, यो लोजिक हामीले जान्नै पर्यो हेर्नुहोस्। अब त्यसपछि हामीले के बुझौँ भन्दाखेरि दुईटा प्राइम नम्बरको यो त अप्सनमा को के हो, दुईटा प्राइम नम्बरको सम हो, दुईटा प्राइम नम्बरको सम सबै सम के छन् त, अड मात्रै छन् भने एउटा 2 हुन्छ, अर्को के हुन्छ 3 हुन्छ। यहाँ पनि के हुन्छ त, एउटा 2 हुन्छ, अर्को के हुन्छ 7 हुन्छ। दुईटै प्राइम नम्बर के हुन्छ अड नै छन्। यसमा नि हेर्नुहोस् त, एउटा 2 हुन्छ, अर्को के हुन्छ 11 हुन्छ। यो दुईटै पनि त प्राइम नम्बर हो नि, यो दुईटै पनि प्राइम नम्बर हो हेर्नुहोस्, यो दुईटै पनि प्राइम नम्बरको सम भइहाल्यो। अब यहाँ पनि हेर्नुहोस् त 23मा एउटा 2 हुन्छ, अर्को के हुन्छ त 21 हुन्छ। 2 त प्राइम हो, तर चाहिँ यो 21 प्राइम हो त not prime. किन not prime भनेपछि 21लाई तपाईँलाई 1ले पनि भाग जान्छ, 3ले जान्छ, 7ले जान्छ, 21ले यतिले यतिले जाने नम्बर 1 र 21ले मात्रै जान्थ्यो भने त प्राइम हुन्थ्यो। यो चारवटाले जान्छ भनेपछि यो प्राइम नम्बर भएन। यो 23 is not the sum of the two prime number. त्यो हुनाले हाम्रो आन्सर के भयो त भन्दाखेरि कुन हुन सक्दैन भनेको छ नि, कुन हुन सक्दैन त, जुन हुन सक्दैन त्यो नै आन्सर हो। यो सबै त हुन सक्ने रहेछ। Can not भनेको छ भने our answer is के त भन्दाखेरि 23। यसरी बुझ्नु पर्यो है त। धेरै जसोले अहिले 23 लेख्नु भएको छ, अघि चाहिँ 13 पनि लेखिराख्नु भएको थियो, कसैले 9 पनि लेखिराख्नु भएको थियो। यसको कन्सेप्ट यो भयो है त। जस कन्सेप्ट क्लियर भयो नि यसको। ओके, अब यति पढाइसकेपछि म चाहिँ हिजोकै क्वेसनबाट सुरु गर्छु। हिजोकै क्वेसनमा जाउँ, त्यसमा नि बाँकी छ हाम्रो चाहिँ पढाउनु पर्ने। ओके ओके, यहाँसम्म हेरौँ त एकचोटि। यो क्वेसनलाई अहिले भर्खरै मैले बताएको अनुसारले तपाईँले कति गर्न सक्नुहुन्छ एकचोटि यसलाई ट्राई गरौँ त। अहिले साउन्ड क्लियर छ है, अहिले बुझिरहेछ नि?
क्लियर छ sir, clear. Sir last number sir.
Answer कति लेख्नु भएको छ? लास्ट लेख्नु भएको छ, ठिक छ। एकचोटि ट्राई, ठिक छ। डी नम्बर गर्नु भएको छ नि, जुन मैले अगाडि नै भनेकै लोजिक अनुसारले भयो त्यो चाहिँ होइन।
फर्स्ट र लास्ट दिएको छ। अब यसमा फर्स्ट र लास्ट दिएको छ भनेपछि मैले के भनेको थिएँ, फर्स्ट 51 प्लस लास्ट भन्नाले 100 डिभाइड बाई 2। अब तपाईँले बाइचान्स यसैमा सोध्यो यसको एभरेज निकाल भन्यो, ल एभरेज निकाल, यस्तो टाइपको एभरेज निकाल भन्ने थियो भन्दाखेरि एभरेजको केसमा के हुन्छ त, फर्स्ट र लास्ट जोडेर दुईले भाग गर्दा एभरेज आइहाल्छ। हेर्नुहोस् त्यो अब एभरेज भन्ने च्याप्टर पनि हामीसँग छ, तर पनि हामी चाहिँ त्यसको छुट्टै क्लास गरौँला होइन, कस्तो बेला चाहिँ हामीले त्यसरी लेख्ने भन्ने कुरा हुन्छ त्यहाँ चाहिँ होइन। अब यहाँ पनि एभरेज मात्रै सोध्यो भने 51 र प्लस 100 बाई 2। जस्तै मैले फर इक्जाम्पल एभरेजकै केसमा तपाईँलाई भन्छु, 1 देखि 10 सम्म भनौँ न, 1 2 3 4 5 6 7 8 9 10 भयो ल। यसको एभरेज भनेको छ भने के हुन्छ त हेर्नुहोस् त, एभरेज भने के हुन्छ त, यसको एभरेज भने के हुन्छ त भन्दाखेरि उसरी भन्ने हो भने सबै जोड्ने, सब एभरेज भने के त, एभरेज भनेको सम अफ एन टर्म्स भनेको छ नि, sum of n terms divided by n हो फर्मुला त होइन, फर्मुला त्यो हो भनेपछि अब हामीले चाहिँ के हुन्छ त यसमा एन टर्म्सको सम, एन टर्म्सको सम भन्नाले कति आयो त यसको चाहिँ
55।
एन टर्म्सको सम भन्नाले 1 देखि 10 सम्मको सम भने कति हुन्छ, 55 हुन्छ। 55 अपन 10 भन्नाले कति आउँछ त, 5.5 आउँछ नि। तर तपाईँलाई म यसलाई सर्टकटमै भनिदिन्छु, पहिलो र लास्ट जोडिदिन्छु ल हेर्नुहोस्, 1 प्लस 10 बाई 2 भनेपछि 5.5 ट्याक्कै आन्सर आइहाल्यो। हेर्नुहोस् त, सर्टकट टेक्निक हेर्नुहोस् है। यस्तो कुराहरू हामी एभरेजभित्र पर्छ यो क्वेसनहरू, नत्र हामीले पहिले यस्तो जानेको थियौँ भने पहिलो र अन्तिम कस्तो अवस्थामा जोड्न सकिन्छ त्यो चाहिँ हामी चाहिँ डिस्कस गर्छौँ पछि। ओके, अब यो क्वेसनमा पनि त्यही हो, तपाईँले यसको सम निकाल भनेको छ भनेपछि हामीले भर्खरैको रुल अनुसार के भयो त यसको चाहिँ 51 plus 100 by 2 into number of term. Number of term कति भयो त, सम निकाल्ने फर्मुला भने के भयो त, सम भनेको average into number of terms हुन्छ। हेर्नुहोस्, average into number of terms. Average भने के त भन्दाखेरि पहिलो र अन्तिमलाई जोड दिने, डिभाइड बाई कसले डिभाइड गर्ने त, डिभाइड बाई 2 गरिदिने, इन्टु नम्बर अफ टर्म भने 51 देखि 100 सम्म कतिवटा नम्बर अफ टर्म हुन्छ हेर्नुहोस् त, 100 लास्ट माइनस फर्स्ट गर्ने, नम्बर अफ टर्म यिनीहरूको के छ त, एक एकको डिफ्रेन्समा छ भने डिफ्रेन्स नलेख्दा पनि हुन्छ, प्लस 1 कति हुन्छ, 49 प्लस 1 भन्नाले कति हो त यो 50, हाम्रो यो कति आयो त 50ले मल्टिप्लाई गरिदिउँ, यो कति हुन्छ त भन्दाखेरि 25 है त, 151 इन्टु 25। अब यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ, 5 1 5 त लास्ट युनिट is त 5 नै होला, सबको त्यही नै छ हेर्नुहोस् होइन। अब यसो हेर्दाखेरि 15 15 छ, यहाँ 2 छ, 15 दुनी 30 भनेपछि यो 2को त कामै छैन यिन दुइटाको। अब आन्सर हाम्रो यिन दुइटा मध्ये एउटा होला खास चाहिँ। हेर्नुहोस् हामीले यहाँसम्म त पुगिसक्यौँ होइन। अब हेर्नुहोस्, अब तपाईँले यो 150 इन्टु 25 गरे पनि कति हुन्थ्यो हेर्नुहोस् त, 150 इन्टु 25 गरे पनि कति हुन्छ त, 15 इन्टु 25 हेर्दा पनि तपाईँको कति भयो त यो चाहिँ 125 भनेपछि 25 भनेपछि 225को कति हाराहारीमा जान्छ क्या हो, प्लस 115 यो 150 यहाँ पनि बढी हुन्छ भन्दाखेरि लगभग लगभग डीकै हाराहारीमा जान्छ कि। यसरी फास्ट गर्नुपर्छ यसको चाहिँ। ओके ओके, नेक्स्ट क्वेसन हेरौँ त अब। नेक्स्ट क्वेसन हेरौँ यसलाई। ओके, यसलाई ट्राई गरौँ त एकचोटि, तपाईँले ट्राई गरेर फेरि चाहिँ म डिस्कस गर्छु यसको चाहिँ।
ओके, अब यो क्वेसनको तपाईँले चाहिँ मैले हिजो एउटा रुल बताएको थिएँ है, एउटा रुल बताएको थिएँ। एउटा टेक्निक त कसरी हुन्छ भने तपाईँले त्यो रुलबाट म भन्छु यसको चाहिँ। जस्तै मैले हिजो एउटा क्वेसन गरेँ, तपाईँले रुल भनेको थिएँ, x n minus a power n is completely divisible by x plus a when n is even। मैले यो रुल बताएको थिएँ हिजो, हेर्नुहोस् है। X power n minus a power n। A भने के हो त भन्दाखेरि कुनै एउटा नम्बर हैन यस्तो फर्मेटमा छ भनेपछि यसको यो पावर त है तपाईँको इभन भए पनि, यो इभन भए पनि, इभन एन भनेको छ भने दुइटैको सेम हुनु पर्यो। This complete divisible by के हुन्छ त? एक्स प्लस ए हुनै पर्छ when an is even भनेको छ भने। यहाँ पनि हामीले के बुझौँ त भन्दाखेरि 17 होल पावर 200 माइनस एउटा कुनै सजिलो नम्बर लिइदिउँ यसरी, यसरी मानौँ 1 भनौँ, 1 को पावर 200, 1 को पावर 200 भनेको के हो त? फाइनली आउने हाम्रो 1 हो। 1 हो भनेपछि उसले के भन्छ त? 17 को पावर 200 माइनस 1। अब हेर्नुहोस् त यसको पावर के छ, यसको पनि 200 पावर छ, यसको पनि 200 पावर छ हेर्नुहोस्। भनेपछि इज के हुन्छ त? Is completely divisible by, completely divisible by के हुन्छ त्यो फर्मुला अनुसार हेर्नु त, एक्स भनेको 17, ए भनेको 1, 17 प्लस 1 यसले कम्प्लिटली डिभिजिबल हुन्छ। यो भनेको कति हुन्छ त? 18 हुन्छ है। यसको मतलब के हुन्छ त भन्दाखेरि, यसको मतलब के हुन्छ त भन्दाखेरि 17 को होल पावर 20, 20 भने 200 माइनस 1 को पावर 200, यति ठुलो नम्बरलाई कसले भाग जाने रहेछ त? 17 प्लस 1, 17 प्लस 1 भन्नाले के त? 18 ले भाग जाने रहेछ। भनेपछि यसको मतलब के हुन्छ? अब हेरौँ है त, अब तपाईँलाई यसलाई पुरै भाग जान्छ यसले भनेपछि अब हामीले के बुझ्न सकिन्छ भन्दाखेरि 17 को पावर 200 बाट एक कम गरेर एक कमलाई पुरै 18 ले भाग जान्छ भने, पुरै 18 ले भाग जान्छ भने, पुरै 18 ले भाग जान्छ भने अब उसले त के भनेको छ? एक कमलाई पुरै भाग जान्छ, 18 ले पुरै भाग जान्छ भनेको छ भनेपछि यो पुरैलाई भाग गर्दा के होला त? उसको रिमाइन्डर कति बच्ला ल भन्नुहोस् त? यसको रिमाइन्डर कति बच्ला ल भन्नुहोस् त? यसको कस्तो गाह्रो लागेको छ र यो? ओके, 1 भन्नुभएको छ है कमेन्टमा, ठिक छ। तिनजनाले एमन, जेनी, अर्को पनि लेख्नु भएको छ के अनुज होइन? ओके, 1 आइरहेछ, 1मा एकदम आन्सर आइरहेछ होइन, सबैले 1 1 भन्नुभएको छ भने अब हामीले यसको लोजिक के भयो त हेर्नुहोस् त। हामीले लोजिक के बुझ्नुपर्छ यसको भन्दाखेरि हामीलाई चाहिँ 17 को पावर 200लाई 200मा एक कम भयो भने त्यसलाई कसले भाग जाने रहेछ भन्नुहोस् त? 17 प्लस 1 यसले भाग जान्छ। यो भनेको कति हो? 18 हो। 18ले पुरै भाग जान्छ भनेपछि एक कमलाई त्यस्तो हुन्छ भनेपछि एक कममा त्यसरी भाग जान्छ। अब यो पुरैलाई 18ले भाग गर्दा त कसले जाला त भन्नु त? एउटा के बदला त? 1 त के बदला? हाम्रो रिमाइन्डर बदला। त्यो हुनाले हाम्रो आन्सर के भयो त? 1 आन्सर भयो। किन एक कम भयो भने 17को पावर 200बाट एक कम भयो भने 18ले भाग गइरहेछ। त्यो 17को पावर 200लाई 18ले भाग जाँदा त, किनकि उसमा एक कम भयो भने भाग जान्छ भने, जसरी मानौ 7लाई 2ले भाग गर्दा, जसरी 7 त 7मा एक कम भयो भने 6मा चाहिँ 2ले मजाले भाग जान्छ भने 7लाई भाग गर्दाखेरि के कतिले 2ले भाग गर्दा कति रिमाइन्डर हुन्छ ल भनौँ त? एक रिमाइन्डर हुन्छ के। त्यही नै हाम्रो आन्सर भयो। Okay, any confusion? कसैलाई के भन्नुपर्ने छ भने यसो माइक खोलेर भन्दा हुन्छ। तर रमाइलो क्वेसन छ, हेर्नुहोस् त तपाईँले यति लेभल तपाईँले 17को पावर 200लाई 18ले भाग गर्दाखेरि त्यसको रिमाइन्डर कति हुन्छ त? हेर्नुहोस् त, यतिको हामीले कन्सेप्टहरू भनिसक्यो है त। कसैलाई के भन्नु छ यो क्वेसनमा? कता हराउनु भयो? 20 जना त हुनुहुन्छ जस्तो लाग्छ, कोही नि बोलिराख्नु भएको छैन।
बुझेँ सर, बुझेँ सर।
ए बुझ्नु भएको छ है? ओके, ठिक छ। होइन, अगाडि बढ्न सजिलो भयो नि मलाई नि, होइन? ओके, अब यो क्वेसनलाई हेरौँ त एकचोटि। What is the unit digit in भनेको छ, यसको युनिट डिजिट कति हुन्छ भनेको छ। ल हेर्नुहोस्।
9 हुन्छ सर।
9 हुन्छ, यसको युनिट डिजिट 9 हुन्छ। मैले भनेको थिएँ अस्ति नै, हिजो नै कन्सेप्ट बताएको थिएँ, 2को, 3को, 7 र 8को केसमा के हुन्छ त्यो एउटा लोजिक हुन्छ। हेर्नुहोस्, त्यसमा यो पावरलाई 4ले भाग गर्नुपर्छ। पावरलाई 4ले भाग गर्यो भने के हुन्छ त हेर्नुहोस् त, 4 1 जा 4, 3 5। किन 4ले भाग गर्नुपर्छ त? यिनीहरूको के हुन्छ भन्दाखेरि सिक्वेन्सहरू साइक्लिक हुन्छ। हेर्नुहोस्, 7कै केसमा के हुन्छ त हेर्नुहोस् त, 7को पावर 1 7 भयो, 7को स्क्वायर 49 भयो, युनिट डिजिट 9 भयो। हेर्नुहोस्, 49 भए पनि 7को क्युब हुन्छ भन्दाखेरि यसको युनिट डिजिट के हुन्छ? जस्तो भयो भने 3 भयो। 7को पावर 4 भनेपछि यसको युनिट डिजिट कति भयो? 1 भयो। अब हामीले के बुझौँ भन्दाखेरि 754लाई 4ले भाग गर्ने, 4 1 जा 4, 3 5, 4 8 जा 32, 3 4, 4 8 जा 32। कति बच्यो त हेर्नुहोस् त, यसको रिमाइन्डर कति बच्यो हेर्नुहोस् त, रिमाइन्डर 2 बचेछ हेर्नुहोस्। 2 बचेछ भने 2 को केसमा त के हुन्छ युनिट डिजिट हेर्नुहोस् त, 9। Our answer is के त 9। यसरी गर्नु पर्यो है त, बुझ्यो है कन्सेप्ट? ओके, अब क्वेसन नम्बर 13 मा जाउँ त। कसैलाई के भन्नु छ भने भन्नु है, बेक गर्न सकिन्छ यसमा। अगाडि जाउँ है। ओके, किन भन्दाखेरि 2 यता हाम्रो चाहिँ यो कस्तो छ त, यता हेर्नुहोस् त, यसले चाहिँ किन 4ले भाग गरेको छ जस लाग्यो होला भन्दाखेरि यो 7 छ भन्दाखेरि 2 भएको केसमा, 3 भएको केसमा, 7 भएको केसमा, 8 भएको केसमा के हुन्छ त हाम्रो चाहिँ साइक्लिक हुन्छ, चार चारवटा रोटेट हुन्छ हैन। अब यसको पावरलाई मैले के भनेको छु, 4ले भाग गर्ने। 4ले भाग गर्दा भाग यसरी गयो, रिमाइन्डर कति बच्यो, 2 बच्यो। रिमाइन्डर 2 भन्दाखेरि 7को पावर 2 कति हुन्छ, त्यसको युनिट डिजिट भन्नुहोस् त 9 हुन्छ। Our answer त्यति भयो भन्ने लोजिक भयो ल। ओके, नेक्स्टमा जाउँ।
C sir, C.
C भयो है।
Yes sir, C.
C भन्नुभयो?
हो सर।
सी भन्नुभयो
तर क्यालकुलेटरबाट गरेको सर, तर मैले।
तर क्यालकुलेटरबाट होइन, लोजिक जान्नु पर्यो यसको।
ए हजुर।
क्यालकुलेटर त त्यति दबाउन लाग्नु भने त कम्तीमा 1-2 मिनट लागिहाल्छ होइन।
यस।
कहिले पनि अब स्क्वायर केसमा अलिकति म कन्सेप्ट नै भनिदिन्छु यसमा चाहिँ, स्क्वायर केसमा कन्सेप्ट भन्छु यसमा चाहिँ।
कहिले पनि तपाईँको 1को स्क्वायर छ भनेपछि 1 हुन्छ लास्टमा युनिट डिजिट। हेर्नुहोस्, जसरी चाहिँ मानौँ लास्टमा तपाईँको 501 1 छ भनेपछि यसको मतलब के हुन्छ, युनिट डिजिट लास्टमा के हुन्छ, 1ैमा इन्डिङ हुन्छ कि त्यसको चाहिँ स्क्वायरमा लास्टमा हुन्छ। अब 2को स्क्वायरमा पनि के हुन्छ हेर्नुहोस् त, 4। अब तपाईँलाई 622को स्क्वायर भनेको छ भने त्यो लास्टमा इन्ड हुने कहाँ नै हो त, 4मै हो है त। अब यहाँ कति भयो त हेर्नुहोस् त, 3को स्क्वायर 9, 9मा इन्ड हुन्छ, 4को स्क्वायर 16मा, 6मा इन्डिङ हुन्छ, 5को स्क्वायर 25, 5मा इन्डिङ हुन्छ, 6मा स्क्वायर 6मा इन्डिङ हुन्छ, 7को स्क्वायर 9मा इन्डिङ हुन्छ, 8को स्क्वायर 4मा इन्डिङ हुन्छ, 9को स्क्वायर 1मा इन्डिङ हुन्छ, 10को स्क्वायर 0मा इन्डिङ हुन्छ। हेर्नुहोस् है, कहिले पनि के बुझौँ भन्दाखेरि जसको लास्टमा 1, 1मा इन्डिङ लास्ट कसैको स्क्वायर 1मा इन्डिङ हुनसक्छ, 4मा हुनसक्छ, 9मा, 6मा, 0मा हुनसक्छ। हेर्नुहोस्, यो बाहेकको नम्बरहरूमा इन्डिङ हुँदैन कहिले पनि। जस्तै 2मा कहिले पनि इन्डिङ हुँदैन, 7मा कहिले पनि इन्डिङ हुँदैन, 8मा पनि कहिले पनि इन्डिङ हुँदैन, अर्को 3मा पनि इन्डिङ हुँदैन। हेर्नुहोस्, हुन्छ र यो पनि हुँदैन। यो कहिले पनि देख्नुभयो भनेपछि कसै नम्बरको स्क्वायर गर्दाखेरि लास्टमा कहिले पनि 2 पनि हुँदैन, 7 पनि हुँदैन, 8 पनि हुँदैन र 3 पनि हुँदैन, 1 हुन्छ। हेर्नुहोस्, कुन can not be भनेको छ, कुन हुन सक्दैन भनेर भनेको छ, 5 पनि हुन सक्छ। हेर्नुहोस् यहाँ 7 हुन सक्दैन। हाम्रो आन्सर के भयो त, 7। 2 कहीँनिर 2 पनि हुन्थ्यो भने त्यो पनि हुन सक्थ्यो लास्टमा है त। त्यसरी हामीले गर्न सक्छौँ। यसलाई ट्राई गरौँ त एकचोटि। ओके, अब यसमा हेरौँ है त। यो क्वेसनमा भन्दाखेरि अब 3 को पावर 65 इन्टु 6 को पावर 59 इन्टु 7 को पावर 71 छ भनेपछि यसको युनिट डिजिट के हुन्छ भनेको छ। हेर्नुहोस्, यसको युनिट डिजिट के हुन्छ भनेको छ भने पावरलाई मैले भनेको छु, यो थ्रीको छ भने थ्री केसमा के हुन्छ, मैले त्यो लोजिक भनिसकेको छु तपाईँलाई होइन। यसमा म फटाफटै गर्छु है। त्यसको चाहिँ यसको के हुन्छ त भन्दाखेरि यसको 3 हुन्छ, यसको हेर्नुहोस्, यसको 3, यसको 6 नै हुन्छ, 6को केसमा सबै 6 नै हुन्छ। अब 7को केसमा के हुन्छ हेर्नुहोस् त, पावरलाई 4ले भाग गरौँ। कसैले 4 भन्नुभएको छ आन्सर है, ठिक छ, ओके। जो चाहिँ
थ्रीकोमा त 9 हुन्छ होइन सर?
हजुर,
थ्रीकोमा त 9 हुनुपर्छ होइन?
यसमा 4 1 जा 4 भनेपछि 2 होइन, 1 1 हुँदाखेरि त 3 त हुन्छ नि। अब यहाँ 7को केसमा के भयो त? 3 नै हुन्छ। 71 पावरलाई 4ले भाग गरौँ, कति भयो त? 4 1 जा 4, 3 1
3 हुन्छ सर।
4 3 भनेपछि कति भयो त? 7 9 3 नै हुन्छ। हेर्नुहोस्, यो पनि 3 नै हुन्छ भन्दाखेरि कति आयो त हेर्नुहोस् त, यहाँ 3 भयो, 6 3 18, 6 3 18, लास्टमा 8 भयो। 8 र 3 मल्टिप्लाई गर्दा के हुन्छ, लास्टमा 4 भयो। आन्सर के भयो त? 4। यसरी गर्ने है त।
यसको
सर, योभन्दा अगाडिको फेरि बुझाइदिनु न।
7 हुन्छ सर।
अगाडिको?
7 sir, 7।
यसको अगाडिको भन्नुभएको छ, यो बुझाउनु भन्नुभयो भनेपछि यसमा तपाईँले युनिट पढाउने, डिजिट पढाउने बेला आउनु भएको थिएन जसले सोध्नु भएको छ क्वेसन हिजो? युनिट डिजिटको कन्सेप्ट बताउने बेला आउनु भएको थिएन हिजो? अब मैले के भनेको छु भन्दाखेरि 63 को केसमा छ भने पावर जो 65 छ, 3 भयो, 2 भयो, 7 र 8 के हुन्छ भने चार चारमा रोटेट हुन्छ कि यसरी। यतिखेर 65लाई 4ले भाग गर्ने, 4ले भाग गर्दाखेरि कति हुन्छ त? 1 रिमाइन्डर बच्या छ। 1 रिमाइन्डर गरेर 3 को पावर 1 के हुन्छ? 3 नै त हुन्छ नि। त्यही लोजिक लगायो यो। इन्टु 6 को पावर जतिसुकै होस्, अड होस् इभन होस्, त्यो इन्डिङ कहाँ नै हुन्छ त? 6मै इन्डिङ हुन्छ। हेर्नुहोस्, यहाँ पनि 7 को पावर 4 71। अब 71लाई 4ले भाग गर्ने, 4 1 जा 4, 4 7 जा 28 भनेपछि 3 रिमाइन्डर बचिया छ भने 7 केसमा के हुन्छ? 7 1 7, 7 स्क्वायर 49, 7 क्युब, लास्टमा युनिट डिजिट के हुन्छ? 3 हुन्छ। हेर्नुहोस् यहाँ पनि भनेपछि 3ले, त्यही हुनाले 3 लेखेको। अब हेर्नुहोस् त, 3 6 3 जा 18 हुन्छ, 18को 8 लेखौँ यहाँ, 3 8 जा कति हुन्छ? 4 हुन्छ, 24 जस्तो भने लास्टमा के आयो त? 4 नै हाम्रो युनिट डिजिट त्यो आयो है। ल, कसैलाई के भन्नु छ त यसमा? अगाडि बढौँ है त।